सो हामी फोटोसिन्थेसिस पढ्दैछौँ र फोटोसिन्थेसिसमा हामीले डार्क रिएक्सनको बारेमा लास्ट क्लासमा सुरु चाहिँ गरेका थियौँ, तर यसको मेकानिजम बुझाउन बाँकी छ। त्यही भएर आज यो डार्क रिएक्सनको म मेकानिजम कसरी के के हुन्छ त डार्क रिएक्सन, त्यसपछि अब क्याम प्लान्ट्सहरूको बारेमा हैन, C4 cycle, C3 साइकलहरूको बारेमा हामी कुरा गर्छौँ है त। ल, सो यो डार्क रिएक्सनमा हामीले के कुरा गरेका थियौँ, यो डार्क रिएक्सनलाई ब्ल्याकम्यान्स रिएक्सन अथवा path of C assimilation, path of C in photosynthesis जस्ता यसको डिफ्रेन्ट नामहरू छ है त। अब यो डार्क रिएक्सन डाइरेक्टली लाइटमा डिपेन्ड नभए पनि लाइटबाट बनेको एटिपी र एनएडिपिएच के हुन्छ त डार्क रिएक्सनको लागि प्रयोग हुन्छ, युज हुन्छ। त्यसैले यो डाइरेक्टली लाइटमा डिपेन्ड नभए पनि यो सपोर्टेड बाई के हुन्छ त लाइट रिएक्सन हुन्छ, ठिक छ। ल, अब हामी मेकानिजमको बारेमा कुरा गर्छौँ। यो डार्क रिएक्सनमा खासमा के के हुन्छ म सर पहिला कन्सेप्ट बुझाउँछु, त्यसपछि इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि हामी नोट गर्छौँ। हेर्नुहोस्, अब यो डार्क रिएक्सनमा के हुन्छ भन्दाखेरि हामीलाई के थाहा छ, अब CO2 carbon dioxide, ठिक छ। यो कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्ने एउटा चाहिँ के हुन्छ त प्राइमरी एसेप्टर हुन्छ। कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्ने एउटा प्राइमरी एसेप्टर हुन्छ, ठिक छ। त्यो प्राइमरी एसेप्टरले के गर्छ त कार्बन डाइअक्साइडलाई एक्सेप्ट गर्छ। ध्यान दिएर सुन्नुहोस्, म सबै कुरा क्लियर गरिदिन्छु है। ल, सो यो प्राइमरी एसेप्टरको नाम के हो थाहा छ? आरयुबिपी है, आरयुबिपी। यो आरयुबिपी भनेको पाँचवटा कार्बनबाट बनेको कम्पाउन्ड हो। जसरी एउटा कार्बन, दुईटा कार्बन, तीनवटा कार्बन, चारवटा कार्बन अनि पाँचवटा कार्बन, पाँचवटा कार्बनबाट बनेको कम्पाउन्ड हो आरयुबिपी है। यो कार्बन डाइअक्साइडले के गर्छ त एक्सेप्ट गर्छ। अब त्यसपछि कार्बन डाइअक्साइडमा एउटा कार्बन छ, कार्बन डाइअक्साइडमा कतिवटा कार्बन छ? एउटा कार्बन छ। मानौ यहाँ कार्बन डाइअक्साइड आएर यो CO2 आएर एट्याच भयो भनेपछि अब यसमा कतिवटा कार्बन भइदियो त छवटा कार्बन भइदियो है। ल, अनि यो आरयुबिपी को फुल फर्म के हुन्छ त राइबुलोज बाइफोस्फेट। अहिले चाहिँ मैले यहाँ लेखिनँ, यो चाहिँ म इम्पोर्टेन्ट पोइन्ट्सहरू नोट गर्ने बेलामा यसको फुल फर्म पनि म लेखिदिन्छु है त। ल हेर्नुहोस्, अब त्यसपछि यो आरयुबिपीमा यो कार्बन डाइअक्साइड यसरी एट्याच भयो हैन। अब यसरी एट्याच भइसकेपछि त्यसपछि के हुन्छ त, अब यहाँ रुबिस्को नामको एउटा इन्जाइम हुन्छ, रुबिस्को इन्जाइम, ठिक छ, रुबिस्को इन्जाइम। यो रुबिस्को इन्जाइमले के गर्छ त हेर्नुहोस् त, यो 1 2 3 4 5 6वटा कार्बन भएको जुन यो कम्पाउन्ड बनेको छ हैन, कम्पाउन्ड बनेको छ, यो 6वटा कार्बन भएको कम्पाउन्डलाई के गरिदिन्छ त ब्रेक गरेर तीनवटा कार्बन भएको, यसरी तीनवटा कार्बन भएको दुईवटा कम्पाउन्डमा ब्रेक गरिदिन्छ। केले ब्रेक गर्छ भाइ बहिनीहरू? यो रुबिस्को इन्जाइमले ब्रेक गर्छ है, क्याटालाइज गर्ने, काट्ने काम, टुक्र्याउने काम गर्छ है त। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, फर्स्ट टाइम यहाँ रुबिस्को इन्जाइमले के गरेको छ, तीनवटा कार्बन भएको कम्पाउन्ड के गरेको छ त बनाएको छ क्याटालाइज गरेर। र यसलाई हामी के भन्छौँ त भाइ बहिनीहरू, यसलाई 3 phosphoglyceric acid, 3 phosphoglyceric acid है, 3 फोस्फोग्लाइसेरिक एसिड, सर्ट फर्ममा 3 PGA भन्छौँ हामी है। हेर्नुहोस् त, अब यहाँबाट चाहिँ फर्स्ट कम्पाउन्ड जुन फर्म भइरहेको छ त्यसमा तीनवटा कार्बन भएको कारणले गर्दाखेरि हेर्नुहोस् न, यो जुन कम्पाउन्ड तीन तीनवटा कार्बनबाट बनेको छ, त्यसैले हामी यो साइकललाई C3 cycle पनि भन्छौँ है, यसलाई C3 cycle पनि भन्छौँ, ठिक छ। सो C3 cycle भन्नुको कारण के हो त भन्दाखेरि यसमा पहिलो कार्बन जुन फर्म हुन्छ, के अरे सरी पहिलो जुन कम्पाउन्ड फर्म हुन्छ त्यसमा तीनवटा कार्बन हुन्छ है, तीनवटा कार्बन हुन्छ। ओके, ल हेर्नुहोस्, सो फर्स्ट स्टेबल कम्पाउन्ड के बनेको छ, फोस्फोग्लाइसेरिक एसिड 3 PGA, 3 PGA, ठिक छ। ल, अब त्यसपछि के हुन्छ त हेर्नुहोस्, अब यो 3 के अरे PGA यो के हो त एसिड हो हैन, एसिड हो। अब अब त्यसपछि यहाँ के हुन्छ त? रिडक्सन हुन्छ, यसरी रिडक्सन हुन्छ, ठिक छ। यसलाई और हामीले अब केही बुक्सहरूमा 3 फोस्फोग्लाइसिरेट भनेर पनि भनेको हुन्छ, ग्लाइसिरेट है, ग्लाइसिरेट। सो 3 फोस्फोग्लाइसेरिक एसिड अथवा 3 फोस्फोग्लाइसिरेट जे भने पनि हुन्छ। ओके, अब यसमा रिडक्सन हुन्छ। जहिले पनि एसिडको रिडक्सन हुँदाखेरि एल्डिहाइड बन्छ। के बन्छ? एल्डिहाइड है। सो यहाँबाट रिडक्सन भएर, थोरै यता लेखौँ, यहाँबाट रिडक्सन भएर के बन्छ थाहा छ? यहाँबाट रिडक्सन भएर ग्लाइसिरेट एल्डिहाइड 3 फस्फेट बन्छ है, 3 फस्फेट, ग्लाइसिरल्डिहाइड 3 फस्फेट बन्छ। के भएर? रिडक्सन भएर। मैले यहाँ लेखेँ रिडक्सन भएर, र यहाँ रिडक्सन भएर यो बन्दाखेरि त्यसपछि यहाँ चाहिँ 2 ATP, 2 ATP and 2 NADPH के हुन्छ त? 2 NADPH use हुन्छ है, कन्ज्युम हुन्छ, चाहिन्छ यो रिडक्सनको लागि 2 ATP र दुईवटा के अरे 2 NADPH चाहिन्छ। अब त्यसपछि अब यो जुन कम्पाउन्ड बनेको छ ग्लाइसिरल्डिहाइड 3 फोस्फेट, ठिक छ, यो पनि 3 कार्बन कम्पाउन्ड हो। 3 कार्बन, तीनवटा कार्बनबाट बनेको कम्पाउन्ड हो। यसको पनि के हुन्छ त? दुईवटा मोलिकुल्सहरू हुन्छ है, दुईवटा मोलिकुल्सहरू हुन्छ। अनि त्यसपछि अब जे बन्ने हो ग्लुकोजहरू सबै यहाँबाट बन्छ है, ग्लुकोज सुक्रोज जे जे बन्नु पर्यो त्यो यहाँबाट बन्छ। ओके, अब हेर्नुहोस् त, हामी यहाँ हेडिङ लेखिहालौँ, C3 साइकलको बारेमा कुरा गर्दैछौँ हामी, C3 साइकलको बारेमा, ठिक छ, C3 साइकलको बारेमा। अब हेर्नुहोस् त, यो जुन ग्लाइसिरल्डिहाइड 3 फस्फेट छ यो के हुन्छ त? फेरि रिजेनेरेट भएर केमा कन्भर्ट हुन्छ? आरयुबिपीमा कन्भर्ट हुन्छ, रिजेनेरेसन हुन्छ। के हुन्छ भाइ बहिनीहरू? रिजेनेरेसन। यो रिजेनेरेसन हुँदाखेरि यहाँ चाहिँ के हुन्छ थाहा छ? एटिपी कन्ज्युम हुन्छ, एटिपी कन्ज्युम हुन्छ। एटिपीबाट यसरी एडिपी भनेपछि यहाँ 1 एटिपी यहाँ कन्ज्युम हुन्छ, 2 एटिपी यहाँ, होल साइकलमा जम्मा जम्मी 3 एटिपी कन्ज्युम हुन्छ। हेर्नुहोस्, अब हेर्नुहोस् त, यहाँ यो ग्लाइसिरल्डिहाइड 3 फोस्फेट जुन छ यो चाहिँ तीनवटा कार्बनबाट बनेको दुईटा मोलिकुल्सहरू छ। ओके, अनि यहाँबाट जब यो प्राइमरी एसेप्टर आरयुबिपीमा कन्भर्ट हुन्छ, आरयुबिपीमा खासमा कतिवटा हुन्छ कार्बन? 5वटा कार्बन हुन्छ, 5 कार्बन कम्पाउन्ड हो यो, हैन। यहाँ जम्मा जम्मी कार्बन कतिवटा छ भाइ बहिनीहरू? 6वटा, दुईटा मोलिकुल छ नि त, एउटामा 3वटा, टोटल कतिवटा भयो? 6वटा भयो है। त्यो 6वटा मध्ये 5वटा त यता रिजेनेरेट भइदिन्छ, कतिवटा कार्बन बाँकी रह्यो त? एउटा कार्बन बाँकी रहन्छ। कतिवटा भाइ बहिनीहरू? एउटा कार्बन बाँकी रहन्छ। अब एउटा कुरा सोच्नुहोस् त, हामीलाई यहाँबाट नै ग्लुकोज बनाउनु छ, ग्लुकोज बन्ने भनेको यहीँबाट हो। अब यो ग्लुकोज बन्नलाई 6वटा कार्बन चाहिन्छ, तर यहाँ एउटा कार्बन छ भनेपछि यो साइकल 6 चोटि यसरी चल्छ है। यो साइकल यस्तो 6 चोटि यो साइकल के हुन्छ त? चल्छ। र 6 चोटि यो साइकल यसरी घुम्दाखेरि हैन, यो साइक्लिक फर्म 6 चोटि हुनुहुन्छ हैन, यसरी 6 चोटि हुँदाखेरि के हुन्छ त? 6वटा कार्बन बाहिर आउँछ यहाँबाट, र 6, यहाँ 6 कार्बन बाहिर आएपछि सो छचोटि के हुन्छ त? यो साइकल चल्छ, 6 चोटि साइकल चल्छ, ठिक छ, 6 चोटि साइकल चल्छ। ओके, ल यो पक्कै पनि क्लियर भयो होला। सो ओभरअल कन्सेप्ट यहाँ C3 cycle भन्नुको कारण के रहेछ त खासमा भन्दाखेरि पहिलो जुन कम्पाउन्ड बनेको छ त्यो कम्पाउन्ड 3वटा कार्बनबाट बनेको कम्पाउन्डहरू हो। यहाँ दुईटा कम्पाउन्डहरू छ हैन, तर कार्बन एउटामा कतिवटा छ? 3वटा छ। त्यसैले C3 cycle भन्नुको मुख्य कारण एउटा त्यो पनि हो है। ल, सो यो त पक्कै पनि क्लियर भयो होला। ध्यान दिएर एकचोटि फिगर हेर्नुहोस् है, क्लियर भयो होला सायद, ठिक छ। ल, अब त्यसपछि हामी कुरा गर्छौँ। हेर्नुहोस्, एकचोटिमा एउटा कार्बन निस्किन्छ, छचोटि यो साइकल यसरी भयो भने मात्र के हुन्छ त? ग्लुकोज बन्छ। हेर्नुहोस्, जब छचोटि यसरी यो साइकल के हुन्छ त? चल्छ, त्यसपछि के हुन्छ हेर्नुहोस्, जस्तै आरयुबिपी भनेको 5वटा के अरे 5 कार्बन कम्पाउन्ड हो हैन। अनि 6 चोटि चल्यो भने हामीले यसरी मानौँ 6 चोटि यो CO2 आउँदैछ हैन, CO2 यसरी 6 चोटि आयो हैन। यहाँबाट अब यो आरयुबिपीमा कति कार्बन भइदिन्छ? 30 कार्बन भइदिन्छ। अनि यता कुरा गर्ने हो भने यो 3वटा कार्बन भएको दुईटा मोलिकुल्स छ हैन, दुईटा मोलिकुल्स छ भनेपछि यता पनि कति भयो त? 6वटा भयो हैन, 6वटा 6 चोटि भयो भने यस्तै टाइपको 6वटा बन्छ नि त। एउटामा एउटा साइकल कम्प्लिट हुँदाखेरि 3टा कार्बन भएको दुईटा मोलिकुल्सहरू बन्छ हैन, फेरि अर्को साइकलमा 3टा कार्बन भएको दुईटा मोलिकुल्स बन्छ। सो यसरी नै जम्मा कतिवटा यहाँ कार्बन हुन जान्छ? 1 कार्बन, 2 कार्बन, 3 कार्बन, 4, 5, 6, 36 कार्बन हुन जान्छ। ओके, ल अब त्यसपछि हेर्नुहोस् त हामी यता तल अब यो जुन ग्लाइसिरल्डिहाइड 3 फोस्फेट छ यसमा पनि कतिवटा कार्बन, यसमा पनि 3टा कार्बन हुन्छ, दुईटा मोलिकुल्स हुन्छ। भनेपछि हामीले यहाँ पनि मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 36 कार्बन टोटल भइदिन्छ। ओके, 36 कार्बन। त्यो 36 मध्ये त पाइरुवेटलाई कतिवटा चाहिन्छ? 30वटा। त्यो 36 मध्ये एकचोटिमा अब यसरी 5वटा कार्बन यसरी माथितिर जान्छ, 5वटा कार्बन माथि जान्छ एकचोटिमा, 6 चोटिमा कतिवटा? 30वटा जान्छ नि त हैन। 30 कार्बन भनेपछि यता कति बाँकी रह्यो? 6 कार्बन बाँकी रह्यो। पक्कै पनि बुझ्नुभयो होला है, पक्कै पनि बुझ्नुभयो। बुझ्नु भएन भने यो भिडियोलाई ब्याक गरेर हेर्दा हुन्छ है त। ल, सो यो फर्स्ट पेज हो, यो नोट गरिहालौँ। फर्स्ट पेज हो, नोट गरिहालौँ। ओके, सो C3 साइकललाई हामी C3 साइकलमा के के फेनोमेना छ यसको बारेमा हामी कुरा गऱ्यौँ। ओके, ल अब त्यसपछि एकैछिन है, म यो यताको लाइट बाल्छु, अलिकति डिम आए जस्तो छ, अब सायद स्क्रिन अलिक क्लियर आउँछ। ल हेर्नुहोस्, अनि त्यसपछि एक दुईवटा पोइन्ट लेख्छु म। ओके, ल यो डार्क रिएक्सनको टेक्निक युज के अरे स्टडी गर्नलाई चाहिँ कार्बनको रेडियो एक्टिभ आइसोटोप युज गरिएको थियो हैन। सो म यहाँ एउटा पोइन्ट लेखेँ, technique used for studying different steps कुन टेक्निक त? Radioactive tracer technique using C14 है, C14। अनि त्यसपछि अर्को पनि टेक्निक क्रोमेटोग्राफी, यो याद राख्नु होला है। Radioactive tracer technique using C14, chromatography and autoradiography. र मेटेरियल कुन युज गरिएको थियो? अल्गी है। मेटेरियल यो डार्क रिएक्सनको डिफरेन्ट स्टेप्सहरू अध्ययन गर्नको लागि मेटेरियल युज के त? क्लोरेला। क्लोरेला यो भनेको सिङ्गल सेल्ड ग्रिन अल्गी हो, Single celled green algae and chlorella पछि अर्को अल्गी एस्किनिडेस्मस, यो पनि के हो त? अल्गी हो। के हो? अल्गी, ठिक छ, यो पनि अल्गी हो है। सो अल्गीमा क्लोरेला र सिनिडेस्मसमा अध्ययन गरेको थियो डार्क रिएक्सनको डिफरेन्ट स्टेप्सहरू। ओके, अब त्यसपछि यो कार्बनको फिक्सेसन हुँदाखेरि, फिक्सेसन भनेको एउटा फर्मबाट अर्को फर्ममा कन्भर्ट हुँदाखेरि त्यो कार्बन फिक्सेसनको एउटा पाथ पत्ता लगाउनको लागि कार्बनको C14 isotope use गरिएको थियो है। So isotope C14 is used to trace out path of carbon fixation. Okay, ल अब यो डार्क रिएक्सनमा खासमा हामीले जुन C3 साइकलको बारेमा कुरा गऱ्यौँ नि, यो C3 साइकललाई क्याल्भिन साइकल पनि भनिन्छ। म लेख्छु पोइन्ट। जहिले पनि फोटोसिन्थेटिक पाथवे चाहिँ, फोटोसिन्थेटिक पाथवे डिफ्रेन्ट प्लान्टहरूमा यो डार्क रिएक्सन अन्तर्गत जस्तै कुनै प्लान्टमा C3 cycle हुन्छ, कुनैमा C4 cycle हुन्छ, कुनैमा अब क्याम साइकल हुन्छ हैन। सो मैले यहाँ लेखेँ इनिसियल प्रोडक्ट के आउँछ त्यो साइकलमा, त्यो आधारमा depending upon the initial product after CO2 fixation। कुनै पनि साइकल मेकानिजममा CO2 convert हुँदाखेरि फर्स्ट कम्पाउन्ड के बन्छ त, त्यो आधारमा डिफ्रेन्ट प्लान्टहरूमा तीन प्रकारको फोटोसिन्थेटिक पाथवेहरू हेर्न मिल्छ। Depending upon initial product after CO2 fixation, three photosynthetic pathways were recognized in plants. In plants, ठिक छ, recognized in plants. Okay, ल नम्बर 1 क्याल्भिन साइकल, यसलाई चाहिँ C3 cycle पनि भनिन्छ, C3 cycle, ठिक छ। अहिले भर्खरै हामीले पढेको के त क्याल्भिन साइकल। यसमा के हुन्छ इनिसियल प्रोडक्ट, यो C3 cycle भन्नुको कारणै के हो त, कारण के हो त भाइ बहिनीहरू, यसको इनिसियल प्रोडक्ट के हुन्छ 3PGA है, 3PGA। अर्को के हुन्छ थाहा छ, ह्याच एन्ड क्याल्भिन भन्ने साइन्टिस्टले यो साइकल पत्ता लगाएको हो, त्यही भएर C3 cycle भनेको, ठिक छ। ल Hatch and Slack cycle, Hatch and Slack साइकललाई C4 cycle पनि भनिन्छ। C4 cycle भन्नुको कारण के रहेछ भन्दाखेरि इनिसियल प्रोडक्ट यहाँ चाहिँ चारवटा कार्बनबाट बनेको कम्पाउन्ड हुन्छ। इनिसियल प्रोडक्ट के हुन्छ, अक्जालो एसिटिक एसिड, यो चाहिँ के हो त 4 कार्बन कम्पाउन्ड, चारवटा कार्बन हुन्छ। And third is CAM cycle, CAM cycle, ठिक छ। यो क्याम प्लान्ट्समा हेर्न मिल्छ। यसमा चाहिँ इनिसियल प्रोडक्ट के हुन्छ, म्यालिक एसिड हुन्छ। Initial product malic acid, malic acid, ठिक छ। ल हेर्नुहोस्, यो पनि नोट गरिहालौँ। अब म एक्सप्लेन गर्छु। पहिला चाहिँ यो C3 साइकलको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू हामी नोट गर्छौँ, ठिक छ। ल C3 cycle, C3 cycle, C3 pathway सबै एउटै हो, अथवा यसलाई चाहिँ क्याल्भिन साइकल, यसको डिफ्रेन्ट नामहरू छ कि फोटोसिन्थेटिक कार्बन रिडक्सन साइकल पनि भनिन्छ, फोटोसिन्थेटिक कार्बन रिडक्सन साइकल, और त्यस्तै रिडक्टिभ पेन्टोज फोस्फेट साइकल, तर अलिकति पपुलर नाम C3 र क्याल्भिन साइकल चाहिँ यो याद राख्नु होला। बाँकी अब हेर्नुहोस् कसले डिस्कभर गरेको थियो, डिस्कभर्ड बाई क्याल्भिन। ओके, ल यसमा प्रोसेसहरू के के हुन्छ ल हेर्नुहोस् त। म थोरै यहाँ यो C3 cycle पहिला देखाउँछु, हेर्नुहोस्। यसमा के भएको छ थाहा छ, यसमा के हुन्छ, यसलाई चाहिँ सुरुमा यो के अरे रुबिस्को इन्जाइमले के गर्छ, यसलाई के गर्छ, क्याटालाइज गर्छ। इन्जाइमले खासमा क्याटालाइज गर्ने हो हैन, क्याटालाइज गर्ने हो, ठिक छ। त्यसपछि यता रिजेनेरेसन भएको छ, यता रिडक्सन भएको छ, यसको डिफ्रेन्ट प्रोसेसहरू है। ल सो प्रोसेस त थाहा छ हामीले के के भएको छ भन्ने कुरा। अब त्यसपछि यो क्याल्भिन साइकल चाहिँ कहाँ हुन्छ त? Occurs in stroma of mesophyll chloroplast. लिफमा, पातमा मेजोफिल सेल्स हुन्छ, त्यो मेजोफिल सेलमा क्लोरोप्लास्ट हुन्छ, क्लोरोप्लास्टमा स्ट्रोमा हुन्छ र त्यो स्ट्रोमामा के हुन्छ त? यो C3 cycle हुन्छ। यो डार्क साइकल के अरे डार्क रिएक्सन अन्तर्गतको साइकल हो। ओके, ल अनि त्यसपछि यो C3 cycle जुन प्लान्ट्सहरूमा हुन्छ त्यसलाई हामी के भन्छौँ त? C3 plants भन्छौँ, ठिक छ है। सो 85% के हुन्छ त? C3 plant हुन्छ। यो दुनियाँमा जति पनि प्लान्ट्सहरू छ संसारमा त्यसमध्ये 85% के हुन्छ त? C3 plants हुन्छ। यो C3 cycle हुन्छ त्यो प्लान्टमा, त्यसैले त्यसलाई के भनिएको त? C3 plant. Okay, त्यस्तै अर्को पोइन्ट लेखेँ मैले, यो C3 cycle भनेको युनिभर्सल साइकल हो कि यो C4 प्लान्टमा पनि हुन्छ। C4 प्लान्टमा C4 cycle मात्रै होइन, त्यहाँ C3 cycle पनि हुन्छ, C4 cycle पनि हुन्छ कि। सो C3 दुवैमा हुन्छ कि C4 plant as well as C3 प्लान्टमा। So हामी के भन्न सक्छौँ, यो Calvin cycle universal cycle to form glucose, to form के त? ग्लुकोज है, ग्लुकोज। ल अनि त्यसपछि यो साइकल के हुन्छ त? फोटोसिन्थेटिक प्लान्टहरूमा कमन हुन्छ, common in all photosynthetic plant. अब युनिभर्सल भइसकेपछि कमन नहुने त कुरै हुँदैन नि, हैन? सो फोटोसिन्थेटिक प्लान्ट्स। ओके, ल त्यसपछि कन्भर्जन अफ PGA। PGA भनेको के हो त? PGA भनेको हेर्नुहोस् त यहाँ, यो PGA बाट 3 PGA बाट हैन, यो के अरे फोस्फोग्लाइसेरिक एसिडबाट ग्लाइसेरल डिहाइड 3 फोस्फेट बन्ने यो प्रक्रियालाई के भनिन्छ? रिडक्सन भनिन्छ है, रिडक्सन भनिन्छ। सो कन्भर्जन अफ 3 PGA, यो 3 PGA भनेको 3 PGA भनेको 3 phosphoglyceric acid to के त? 3 फोस्फोग्लाइ एकछिन है, 3 फोस्फोग्लाइसेरल, यता लेखौँ, 3 sorry not phospho है, ग्लाइसेरल डिहाइड है, स्पेलिङ थोरै चेक गर्नु होला, मेरो मिस्टेक भइरहेको हुन्छ प्रायः जसो। 3 ग्लाइसेरल डिहाइड, यहाँ 3 हुँदैन, 3 फोस्फेट यता लेखौँ, ठिक छ। ल रिडक्सन हो है त, यो पोइन्ट पनि याद राख्नु होला। अनि यसमा अब के के हुन्छ यो क्याल्भिन साइकलमा? क्याल्भिन साइकलमा के के हुन्छ म फेरि एकचोटि लेख्छु त्यो डिफ्रेन्ट स्टेपहरू। एउटा त के हुन्छ? रिडक्टिभ कार्बोजाइलेसन, त्यसपछि glycolytic reversal and regeneration of RuBP, regeneration of के हुन्छ त? RuBP है। ल अब यहाँ फर्स्ट कार्बोहाइड्रेट के हुन्छ थाहा छ? फर्स्ट कार्बोहाइड्रेट भनेको फर्स्ट कार्बोहाइड्रेट के हो त? 3 PGAL, यसलाई चाहिँ PGAL भनिन्छ, 3 PGAL, पागल भनेर याद गर्दा हुन्छ है। सो सुरुमा के भन्छ त? 3 फोस्फोग्लाइसेरिक एसिड, यसलाई 3 PGA भनिन्छ र यो ग्लाइसेरल डिहाइड 3 फोस्फेटलाई पागल भनिन्छ, ठिक छ। पागल, 3 पागल, 3 पागल भनेर याद राख्नु होला। ल यो भनेको यो तीनवटा कार्बनबाट बनेको कम्पाउन्ड हो कि दुईटा मोलिकुल्सहरू हुन्छ है। ल सो यसमा चाहिँ यो साइकलमा CO2 लाई फर्स्ट एसेप्ट केले गर्छ त? फर्स्ट एसेप्टर अफ CO2 के हो त? First CO2 acceptor RuBP आरयुबिपी भनेको के हो त? राइबुलोज 1,5 बाइफस्फेट, फस्फेट, ठिक छ। ओके, त्यसपछि कुन इन्जाइम, यो क्याटालाइटिक इन्जाइम, कुन इन्जाइम क्याटालाइज गर्छ रिएक्सनलाई? क्याटालाइजिङ इन्जाइम, कुन इन्जाइम युज हुन्छ जसले के गर्छ त? के अरे यो आरयुबिपीले कार्बन CO2लाई एक्सेप्ट गरिसके पछाडि त्यसपछि त्यो तीनवटा कार्बन भएको दुई मोलिकुल्समा टुक्र्याउने काम केले गर्छ? क्याटालाइजिङ इन्जाइम रुबिस्को, रुबिस्को। यो रुबिस्को भनेको मोस्ट एबन्डेन्ट प्रोटिन, यो अर्थमा यो मोस्ट एबन्डेन्ट प्रोटिन हो। ल नोट गरिहालौँ। सो के हुन्छ त यहाँ क्याटालाइटिक इन्जाइम हुन्छ। सो क्याटालाइटिक इन्जाइम को काम केले गर्छ? रुबिस्कोले गर्छ है त। ल अब चाहिँ हामी नेक्स्ट पेजमा अब अर्को इम्पोर्टेन्ट पोइन्ट हेर्नुहोस्। यो C3 प्लान्ट्सहरूमा स्क्रिन ब्लर भयो जस्तो छ है, अब ठिक छ। ल यो C3 प्लान्ट्समा फोटो रेस्पिरेसन चाहिँ के हुन्छ त? कमन हुन्छ कि कमन हुन्छ। त्यो भन्नुको मतलब के हो भन्दाखेरि फोटो रेस्पिरेसनको बारेमा थोरै भन्छु। एकदमै हाई इन्टेन्सिटी अफ लाइटको कारणले गर्दाखेरि अक्सिजन युज हुन्छ, कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। त्यो पुरै फिनोमेना नै म डिटेलमा पढाउँछु अहिले है। सो पहिला म एउटा पोइन्ट लेख्छु, Photo respiration common in C3 plants. Photo respiration के हुन्छ त? Common in C3 plants. यसको बारेमा म अहिले पढाउँछु, don't worry. Okay ल, सो पक्कै पनि मलाई लाग्छ यो C3 cycle completely clear भयो है, क्लियर भयो जस्तो छ। अब हामी C4 साइकलको बारेमा कुरा गरौँ न। C4 pathway, C4 pathway और यसलाई चाहिँ ह्याच एन्ड स्ल्याक्स साइकल पनि भनिन्छ कि। ल हेर्नुहोस्, ह्याच एन्ड स्ल्याक्स साइकल भनिन्छ। यसमा चाहिँ हामीले मानौ एउटा लिफ छ, यो लिफको हामीले यो यति पार्ट काटेर हेर्दाखेरि खासमा के हुन्छ त, त्यो कट सेक्सनलाई हेर्दाखेरि हेर्नुहोस्, त्यो कट सेक्सनको फिगर म यहाँ बनाउँछु। यो कुनै एउटा कट सेक्सन हेर्नुहोस्, यहाँ चाहिँ मानौ जाइलम फ्लोएमको बन्डल छ, मानौ फ्लोएम छ, सपोज फ्लोएम छ। ओके, मेकानिजम बुझौँ, त्यसपछि पोइन्टहरू कसले डिस्कभर गर्यो के गर्यो गरौँला, don't worry. यो फ्लोएम हो, यो फ्लोएमको वरपर चाहिँ, फ्लोएमको वरपर यहाँ थिक वाल्ड भएको केही सेलहरू हुन्छ कि, यस्तो थिक वाल भएको यस्तो सेलहरू हुन्छ, ठिक छ है त। अनि त्यसपछि यता त अब मेजोफिल सेल्सहरू छँदैछ, मेजोफिल सेल्स त हुन्छ भन्ने कुरा थाहा छ हामीलाई, मेजोफिल सेल्स, ठिक छ। यो थिक वाल सेल भनेको के हो त? Bundle sheath cells, bundle sheath cells, ठिक छ। थिक वाल सेल के हो त यो? अब यो यसको वालहरू यति थिक हुन्छ, यति थिक हुन्छ कि यहाँभित्र ग्यास पनि भित्र, अब जस्तै अब मानौ कार्बन डाइअक्साइड भित्र जानु पर्यो अथवा अक्सिजन भित्र जानु पर्यो भने त्यो जान सक्दैन कि, हो त्यति थिक हुन्छ वाल है। हेर्नुहोस्, यो फ्लोएम, यो भास्कुलर बन्डलको वरिपरि यसरी जुन यो बन्डल सिथ सेल्स हुन्छ नि, यो प्रकारको एनाटोमीलाई के भनिन्छ थाहा छ? यो क्रान्ज एनाटोमी भनिन्छ। यो क्राउन लाइक हुन्छ कि, क्राउन लाइक, क्रान्ज एनाटोमी भनिन्छ यसलाई, क्रान्ज एनाटोमी, ठिक छ। यहाँ भित्र ग्यासभित्र इन्टरै गर्न सक्दैन, त्यति ठिक हुन्छ कि वाल। अनि त्यो क्राउन लाइक भएको कारणले गर्दाखेरि यो सेल्सहरूको स्ट्रक्चरलाई क्रान्ज एनाटोमी भनिएको हो। अब कुरो के छ त भन्दाखेरि हेर्नुहोस्, फोटो रिस्पिरेसन भनेको मैले त अहिले फोटो रिस्पिरेसनको बारेमा भनेको छैन। फोटो रिस्पिरेसन एकदमै धेरै घाम लागेको छ है, म त्यो लेखेर पनि पढाउँछु अहिले। एकदम धेरै घाम लागेको छ, त्यो बेलामा स्टोमाटा क्लोज हुन्छ, किन भन्दाखेरि वाटरको लोस त प्रिभेन्ट गर्नु पर्यो नि त। त्यो वाटरको लोस प्रिभेन्ट गर्नलाई स्टोमाटा क्लोज हुन्छ। स्टोमाटा क्लोज भयो भने अब कार्बन डाइअक्साइड भित्र आउन सक्दैन र प्लान्टमा भित्र के हुन्छ त, रुबिस्कोले, प्लान्टमा भित्र रुबिस्कोले के गर्छ त, भित्रको अक्सिजनलाई युज गर्छ। त्यो अक्सिजन युज गर्दा एटिपी पनि खर्च हुन्छ हैन, अक्सिजनलाई युज गर्छ। त्यसको साथसाथै माइटोकोन्ड्रियातिर भएको जुन कार्बन डाइअक्साइड हुन्छ त्यसलाई पनि बाहिर निकालिदिन्छ कि। भनेपछि यहाँ अक्सिजन युज भएको छ, कार्बन डाइअक्साइड बाहिर निस्केको छ। त्यसैले त्यस्तो प्रकारकोलाई हामी फोटो रेस्पिरेसन भन्छौँ। म पढाउँछु फोटो रेस्पिरेसनको बारेमा। ओके, हेर्नुहोस्, यो C4 प्लान्टमा फोटो रेस्पिरेसन हुन नदिनको लागि रुबिस्को जुन हुन्छ नि, यो चाहिँ कहाँ हुन्छ त, यो रुबिस्को बन्डल सेल के अरे बन्डल सिथ सेलभित्र हुन्छ रुबिस्को, ठिक छ। अब कुरो के भयो भन्दाखेरि लाइट रिएक्सन त भयो, लाइट रिएक्सन भयो, लाइट रिएक्सन भएपछि अक्सिजन बन्छ, अक्सिजन बन्छ है। मैले यहाँ लेखेँ, लेख्दै जाउँ, पोइन्ट अलिकति सजिलो हुन्छ। फोटो रेस्पिरेसन हुन नदिन रुबिस्को बन्डल सिथ भित्र छ अहिले। अब त्यसपछि खास के हुन्छ, लाइट रिएक्सन भइसकेको छ, लाइट रिएक्सनबाट अक्सिजन बनेको छ। त्यो अक्सिजन हैन, त्यो अक्सिजन चाहिँ मेजोफिल सेलसम्म रहन्छ। लाइट रिएक्सन मानौँ यहाँ भएको छ हैन, लाइट रिएक्सन ग्रेनामा हुन्छ, थाहा छ हामीले। हामी अब अहिले यता त डार्क रिएक्सनको कुरा गर्दैछौँ। त्यो अक्सिजन मेजोफिल सेलमा छ, तर यता भित्र जान पाउँदैन कि अक्सिजन जान पाउँदैन। फोटो रेस्पिरेसनको लागि अक्सिजन चाहिन्छ नि, अक्सिजन भएन भने फोटो रेस्पिरेसन हुँदैन। नामै रेस्पिरेसन भन्नुको मतलब रेस्पिरेसनमा के हुन्छ, अक्सिजन युज हुन्छ, कार्बन डाइअक्साइड बाहिर फाल्छ हैन। सो यसको वाल यति ठिक छ कि यो अक्सिजन यता जान सक्दैन रुबिस्को इन्जाइमतिर हैन, आरबिपीतिर हैन, जान सक्दैन, जसको कारणले गर्दाखेरि फोटो रेस्पिरेसन हुन सक्दैन है। र हामीले अब यहाँ चाहिँ फोटो रेस्पिरेसन हुन नदिन चाहिँ यहाँ भित्र चाहिँ रुबिस्को छ, आरबिपीहरू छ है त। हेर्नुहोस्, सो यो मेजोफिल सेलसम्म रहन्छ अक्सिजन, मेजोफिल सेलसम्म रहन्छ, यो बन्डल सिथमा जाँदैन। अब कुरो के आयो त, अब कुरो के आयो हेर्नुहोस्, म अर्को पेजमा लेख्छु, अलिकति फिगर ठुलो बनाउनु पर्छ, यो चाहिँ नोट गरौँ पहिला, यो नोट गरिहालौँ, त्यसपछि म अर्को पेजमा बनाउँछु। हेर्नुहोस्, यहाँ चाहिँ यो मेजोफिल सेल हो, अनि तल म के बनाउँछु त, बन्डल सिथ सेल बनाउँछु है। This is mesophyll cell, mesophyll cell. अब कार्बन डाइअक्साइड आयो, कार्बन डाइअक्साइड यहाँ मानौँ मेजोफिल सेलमा कार्बन डाइअक्साइड छ। अब यो कार्बन डाइअक्साइड कहाँबाट आयो, अब माइटोकोन्ड्रियाहरूबाट होइन आयो मानौँ यो कार्बन डाइअक्साइड। यो कार्बन डाइअक्साइड अब यो के अरे यो चाहिँ बन्डल सिथ सेल हो, बन्डल सिथ सेल। यो बन्डल सिथ सेलको चाहिँ सरी है, यो यसको वाल एकदमै थिक छ। अर्को कुरा कार्बन डाइअक्साइडले भित्र आउन दिँदैन, अक्सिजनलाई पनि दिँदैन। के गर्ने अब, समस्या भयो। यो कार्बन डाइअक्साइड त आउनु पर्यो नि डार्क रिएक्सनमा ग्लुकोज बनाउनलाई यहाँ बन्डल सिथभित्र, तर आउन दिँदैन कि। अब यहाँ के हुन्छ, यो कार्बन डाइअक्साइड वाटरसँग मेजोफिल सेलमा कम्बाइन्ड हुन्छ र यहाँबाट के बन्छ त? H2CO3 carbonic acid बन्छ। यो डिसोसिएट हुन्छ, बाइकार्बोनेट आयन र H plus आयनमा डिसोसिएट हुन्छ। अब यो बाइकार्बोनेट आयनले के गर्छ? यो HCO3- bicarbonate आयनले यसलाई चाहिँ केले रिसिभ गर्छ त? पिइपीले। कुन इन्जाइमको प्रिसेन्समा त? पेप्टेज इन्जाइम, पेप्टेज इन्जाइमको प्रिसेन्समा है। पिइपीले, पिइपी भनेको के हो त? म यहाँ लेखिदिन्छु यसको फुल फर्म चाहिँ phosphoenol pyruvate, phosphoenol pyruvate. यो भनेको तीनवटा कार्बन यसमा हुन्छ पिइपीमा है, तीनटा कार्बन हुन्छ पिइपीमा। अब त्यसपछि कुरा के हुन्छ भन्दा यो पिइपीबाट के भन्छ, यहाँबाट अब के भन्छ, यो के अरे HCO3 लाई पिइपीले एक्सेप्ट गर्छ, रिसिभ गर्छ र यो इन्जाइमको प्रिसेन्समा यहाँबाट अक्जालो एसिटिक एसिड OAA बन्छ है। मैले यहाँ लेखेँ OAA, यो भनेको अक्जालो एसिटिक एसिड, यो चारवटा कार्बनबाट बनेको कम्पाउन्ड हो। सो C4 साइकलमा सबभन्दा पहिला यो कम्पाउन्ड बनेको छ, हेर्नुहोस् त है। यो पेप त बनेको कम्पाउन्ड होइन, पहिलादेखि यसले रिसिभ गरेको हो यो आयोनलाई इन्जाइमको प्रेसेन्समा। यहाँ चाहिँ फर्स्ट स्टेबल कम्पाउन्ड के बनेको छ? अक्जालो एसिटिक एसिड, र यो चारवटा कार्बनबाट बनेको कम्पाउन्ड हो। अब त्यसपछि यो म्यालिएटमा कन्भर्ट हुन्छ र म्यालिएटमा कन्भर्ट भएर यहाँ आउँछ। अब सरी म्यालेटमा, ठिक छ, म्यालेटमा OA चाहिँ म्यालेटमा कन्भर्ट भएर यहाँ आउँछ। ओके, अब त्यसपछि यो म्यालेटलाई के गर्छ त? आरयुबिपीले रिसिभ गर्छ, आरयुबिपीले रिसिभ गर्छ। यहाँ अब रुबिस्को इन्जाइमको कुराहरू छँदैछ, रुबिस्को इन्जाइम। अनि त्यसपछि यहाँबाट के भन्छ त? ग्लुकोज बनाइदिन्छ, ग्लुकोज बनाइदिन्छ, ठिक छ। हेर्नुहोस्, अब कुरो रह्यो यो जुन म्यालेट छ यसमा चाहिँ चारवटा कार्बन हुन्छ, यसमा पनि चारवटा कार्बन हुन्छ है, चारवटा कार्बन। हेर्नुहोस्, अब यो आरयुबिपी ग्लुकोज यो बन्छ कसरी? यहाँ हेर्नुहोस्, यो चारवटा कार्बन मध्ये अलिकति यहाँ म थोरै इलाबोरेट गर्छु। यहाँबाट CO2 निस्किन्छ, म्यालिएटबाट CO2 निस्किन्छ भनेपछि है, ल अहिले यति छोडिदिनुहोस्, यो तलको छोडिदिनुहोस्। अक्जालो एसिटिक एसिड जुन छ यो म्यालेटमा कन्भर्ट भयो, यहाँ बन्डल सिथभित्र आयो, डाइरेक्टली के अरे कार्बन डाइअक्साइड अथवा अक्सिजनलाई आउन दिँदैन, त्यसैले यो म्यालेटमा कन्भर्ट भएर आइसकेको छ भित्र है। अब यो म्यालेटमा पनि चारवटा कार्बन हुन्छ। अब यो म्यालेटबाट CO2 यसरी बाहिर निस्क्यो, हामीलाई चाहिएको के छ? CO2 है। अब यो CO2 लाई यो एरो यता देखौँ हामी, यो CO2 लाई आरयुबिपीले क्याप्चर गर्छ, रुबिस्को इन्जाइमको छँदैछ यहाँ हेल्प होइन। अनि त्यसपछि यहाँबाट ग्लुकोज बन्छ, ग्लुकोज बन्छ। अनि चारवटा कार्बन मध्ये एउटा बाहिर निस्किसकेको छ। अनि त्यसपछि यहाँबाट के बन्छ? पाइरुबेट बन्छ। यसमा तीनवटा कार्बन हुन्छ, तीनवटा कार्बन हुन्छ, ठिक छ। र फेरि यो पाइरुबेट केमा कन्भर्ट भइदिन्छ? यो पेपमा कन्भर्ट भइदिन्छ, रिजेनेरेट भइदिन्छ, पेपमा कन्भर्ट भइदिन्छ। कुरा पक्कै पनि बुझ्नुभयो होला। फेरि भन्छु म, C4 साइकलमा यहाँ यो मेकानिजममा थोरै बुझौँ, तर यहाँ खासमा कुन कम्पाउन्ड इनिसियल प्रोडक्ट सुरुमा के फर्म हुन्छ त्यो इम्पोर्टेन्ट छ कि हामी इन्ट्रान्सको लागि पढ्ने हो, सब्जेक्टिभमा हामीले फिगर बनाएर त्यो एक्सप्लेनेसन त सोध्ने होइन, होइन। सो खासमा यो बन्डल सिथ सेलमा चाहिँ भित्र कार्बन डाइअक्साइड जानुपर्छ, के को लागि त? ग्लुकोज बनाउनको लागि। त्यो बन्डल सिथ सेलमा जान पाउँदैन, वाल एकदम थिक हुन्छ। अनि त्यो कार्बन डाइअक्साइड पानीसँग कम्बाइन गरेर कार्बोनिक एसिड बनाउँछ। त्यो कार्बोनिक एसिड डिसोसिएट भएर बाइकार्बोनेट आयन बन्छ। यो बाइकार्बोनेट आयनलाई फर्स्ट यो पिइपीले रिसिभ गर्छ पेप्टेज इन्जाइमको प्रेसेन्समा र एउटा के अरे कम्पाउन्ड बनाउँछ होइन। यसको यो कम्पाउन्डको नाम हो अक्जालो एसिटिक एसिड, जसमा चारवटा कार्बन हुन्छ। यो अक्जालो एसिटिक एसिड यो म्यालेटमा कन्भर्ट हुन्छ, म्यालेटमा पनि चारवटा कार्बन हुन्छ। यो म्यालेटबाट कार्बन डाइअक्साइड निस्किन्छ यहाँ, किन भन्दाखेरि हामीले कार्बन डाइअक्साइड चाहिएको छ। अनि कार्बन डाइअक्साइड निस्किसकेपछि चारवटा मध्ये अब एउटा कार्बन यहाँ आइसक्यो होइन, भनेपछि तिनवटा बाँकी रह्यो। यहाँबाट यो म्यालेट पाइरुबेटमा कन्भर्ट हुन्छ र पाइरुबेटबाट यहाँबाट फेरि यो के हुन्छ त? पिइपी बन्छ है, पिइपी बन्छ, ठिक छ। ल, सो यो पनि याद राख्नु होला।
ठिक छ। ल, सो यसलाई नै के भनिन्छ त? यो साइकललाई नै Hatch and Slack pathway, C4 cycle एउटै कुरा हो है, एउटै कुरा हो। अब त्यसपछि हामी कुरा गर्छौँ केही पोइन्टहरू। ल, अब इम्पोर्टेन्ट पोइन्टहरू लेख्छु म पहिला यहाँ। कसले डिस्कभर गरेको थियो भन्दाखेरि discovered by Hatch and Slack है। C4 plants भनेको खासमा यो मोनोकोट्सलाई भन्छौँ हामी, मोनोकोट्सलाई, ठिक छ। त्यसपछि यो पाथवे चाहिँ फर्स्ट केमा पत्ता लागेको थियो? First observe in members of family Gramineae, family Gramineae, यहाँभित्र यो ग्रासेसहरू पनि पर्छ, ग्रासेसहरू पनि पर्छ, यो ग्रास फ्यामिली हो। अनि यो ग्रास फ्यामिली भन्छौँ हामी ग्रामिनीलाई। यसमा सुगर क्यान, मेज, सोर्गम कुन फ्यामिलीमा फर्स्ट अब्जर्भ गरिएको थियो याद राख्नु होला, एसेट्रा। अनि त्यसपछि चाहिँ later on other sub tropical plant. Sub tropical भनेको, ट्रोपिकल भनेको एकदम गर्मी हुने, त्योभन्दा हल्का, ट्रोपिकलभन्दा अलिक कम गर्मी हुन्छ सब ट्रोपिकल रिजनमा, त्यहाँ ग्रो हुने प्लान्ट्सहरू लाइक एमारेन्थस, ठिक छ। कुन फ्यामिलीमा फर्स्ट अब्जर्भ गरियो भन्ने कुरा चाहिँ याद राख्नु होला। ल, नोट गरिहालौँ। अनि यहाँ एउटा अर्को पनि पोइन्ट थप्छु म, मोनोकोट हुन्छ र एन्जियोस्पर्म हुन्छ है, एन्जियोस्पर्म्स हुन्छ। C4 plants यो खासमा भनेको मोनोकोट्स हुन्छ र एन्जियोस्पर्म हुन्छ, त्यो चाहिँ याद राख्नु होला। र यो C4 cycle चाहिँ खासमा कुनै पनि जिम्नोस्पर्ममा, ब्रायोफाइटमा, अल्गीमा हेर्न मिल्दैन अहिलेसम्म चाहिँ है। सो C4 cycle चाहिँ, C4 cycle not seen in bryophytes, gymnosperm and algae, ठिक छ है। ल, सो C4 प्लान्ट्समा के हुन्छ? क्रान्ज एनाटोमी, लिभ्समा क्राउन लाइक स्ट्रक्चर, जसलाई के भनिन्छ त? Kranz anatomy, Kranz anatomy, Kranz anatomy हैन। अनि यहाँ चाहिँ दुई प्रकारको सेल्स हुन्छ, यो के अरे क्लोरोप्लास्ट हुन्छ है। यो मेजोफिल सेल भएको यो क्लोरोप्लास्ट भनेको खासमा यसलाई हामी मेजोफिल क्लोरोप्लास्ट भन्छौँ कि, मेजोफिल क्लोरोप्लास्ट भन्छौँ, यो मेजोफिल क्लोरोप्लास्ट हैन। अनि यसलाई चाहिँ के भन्छ त? Bundle sheath chloroplast, bundle sheath दुईटा टाइपको क्लोरोप्लास्ट हुन्छ भनेर यो पोइन्ट पनि याद राखौँ है, बन्डल सिथ क्लोरोप्लास्ट है त। ल, सो C4 प्लान्टमा के हुन्छ त? Dimorphic chloroplast. Di भनेको दुई, मोर्फिक भनेको त्यसको सेप साइजको हैन, मोर्फोलोजी भनेको सेप साइज हैन। सो दुईटा डिफरेन्ट सेपको क्लोरोप्लास्ट हुन्छ। एउटा के हुन्छ त? मेजोफिल क्लोरोप्लास्ट, मैले अघि जसलाई मेजोफिल सेल्स भनेको थिएँ त्यो मेजोफिल क्लोरोप्लास्ट भनेर बुझ्दा हुन्छ। मेजोफिल क्लोरोप्लास्ट, मेजोफिल क्लोरोप्लास्ट के हुन्छ? स्मल इन साइज हुन्छ, स्मल इन साइज हैन। त्यसमा के हुन्छ? Have well developed grana, well developed grana हुन्छ, ग्राना, तर ल्याक रुबिस्को, रुबिस्को इन्जाइम चाहिँ हुँदैन भन्ने कुरा याद राख्नुहोला। अनि त्यसपछि त्यहाँ चाहिँ presence of another CO2 fixing enzyme के हुन्छ? पेप कार्बोजाइलेज, पेप कार्बोजाइलेज हुन्छ है। ल, next is bundle sheath chloroplast. Bundle sheath chloroplast, यो बन्डल सिथ क्लोरोप्लास्ट के हुन्छ? लार्ज इन साइज हुन्छ, ल्याक ग्राना, त्यसमा ग्राना हुँदैन है। अनि त्यसपछि स्ट्रोमामा के हुन्छ? Stroma contain rubisco enzyme, contain rubisco enzyme. यो रुबिस्को इन्जाइमलाई C3 enzyme पनि भनिन्छ। C3 enzyme, C3 enzyme किन भन्दाखेरि यसले जुन कम्पाउन्ड बनाउँछ हैन, यसको हेल्पले बन्ने कम्पाउन्ड भनेको तीनटा कार्बनबाट बनेको कम्पाउन्ड हुन्छ, त्यसैले C3 enzyme. ठिक छ। ल, यो पोइन्टहरू याद राख्नु होला है त। दुई के अरे डाइमोर्फिक क्लोरोप्लास्ट हुन्छ है, डाइमोर्फिक क्लोरोप्लास्ट हुन्छ। अनि यो C4 साइकलमा फर्स्ट स्टेबल कम्पाउन्ड के भन्छ, मैले पहिला पनि लेखिसकेको छु। First stable compound is OAA, oxaloacetic acid, oxaloacetic acid, oxaloacetic acid. यो 4 कार्बन, चारवटा कार्बनबाट बनेको हुन्छ। ठिक छ। ल, सो 4 कार्बन कम्पाउन्ड हो यो अक्जालो एसिटिक एसिड, याद राख्नु होला, सोध्छ कि खासमा है। ल, अब त्यसपछि OAA is change, केमा चेन्ज हुन्छ? चेन्ज टु म्यालिक एसिड अथवा म्यालेट है, म्यालेट, म्यालिक एसिड। यो भनेको यसमा पनि 4 कार्बन हुन्छ। युजिङ NADPH2, NADPH2 अथवा NADPH चाहिँ लेख्दा पनि हुन्छ। ल, यो पनि नोट गरिहालौँ। ल, अर्को एउटा पोइन्ट लेख्छु म, बन्डल सिथ। यो बन्डल सिथ सेल्समा के हुन्छ? सेकेन्ड CO2 fixation. पहिलोचोटि त CO2 के अरे मेजोफिल सेलमा वाटरसँग कम्बाइन भयो, त्यहाँबाट हैन अक्जालो एसिटिक एसिड अनि म्यालिक एसिडहरू बन्यो, अनि भित्र आयो हैन। भित्र आइसकेपछि फेरि त्यहाँबाट म्यालिक एसिडले CO2 जब दिन्छ हैन, CO2 बाहिर निकाल्छ, अनि त्यसपछि त्यो बन्डल सिथ सेलभित्र CO2 फेरि आरयुबिपीसँग कम्बाइन हुन्छ नि, त्यहाँबाट त्यो फर्दर प्रोसेस C3 साइकलको स्टार्ट हुन्छ कि है। सो C4 साइकलभित्र एउटा त के हुन्छ, C3 cycle पनि भित्रै चलिरहेको हुन्छ कि। जस्तै हेर्नु नि यहाँ यसरी, अब यहाँ म्यालेटबाट यो CO2 बाहिर आयो, यहाँबाट आरयुबिपीले एब्जर्ब के अरे आरयुबिपीले यो के अरे एक्सेप्ट गर्यो, रुबिस्को इन्जाइमको प्रेसेन्स छँदैछ हैन। यहाँबाट डाइरेक्ट त ग्लुकोज बन्ने होइन नि हैन। अब यहाँ त C3 cycle यसरी यहाँबाट अब के बन्छ त, यसरी तीनवटा कार्बन भएको दुईटा, यो तीनटा कार्बन भएको यसरी कम्पाउन्ड बन्छ, जसलाई 3PGA भनिन्छ। यो के हो त? 3 के अरे C3 cycle हो, C3 cycle continue हुन्छ, यसरी ग्लुकोज बन्छ। भनेपछि यहाँ तीनटा कार्बनवाला कम्पाउन्ड पनि बन्दैछ, चारवटा कार्बनवाला कम्पाउन्ड पनि बन्दैछ। त्यही भएर यो C4 cycle र यसमा C4मा C3 र C4 दुइटै साइकल चलिरहेको हुन्छ कि, तर सुरुमा यहाँ C4 चारवटा कार्बन भएको कम्पाउन्ड बन्छ कि है, त्यही भएर C4 भन्न खोजेको, तर C4मा C3 र C4 दुइटै हुन्छ कि। So second CO2 fixation, second CO2 fixation यसमा हुन्छ, बन्डल सिथ सेलमा हुन्छ हैन। अनि C4 प्लान्टमा C3 and C4 cycle दुवै हुन्छ कि, दुवै हुन्छ, दुवै हुन्छ। तर पहिला चाहिँ C4 cycle है, किन भन्दाखेरि चारवटा कार्बन भएको कम्पाउन्ड चाहिँ फर्मेसन हुन्छ, अक्जालो एसिटिक एसिड हैन, त्यहाँबाट अब म्यालिक एसिडमा कन्भर्ट हुन्छ हैन, त्यो सबै चारवटा कार्बन भएको कम्पाउन्ड हो। ठिक छ। ल, अनि त्यसपछि C4 प्लान्टमा यो पोइन्ट यति नोट गर्छु म। C3 cycle कहाँ हुन्छ त?
C4 प्लान्टमा C3 cycle stroma of bundle sheath सेलमा हुन्छ। बन्डल सिथ सेल फिगरमा मैले मजाले देखाएको छु, हेर्नुहोस्। बन्डल सिथ सेल स्ट्रोमा, फेरि देखाउँछु एकचोटि फिगर यहाँ हेर्नुहोस्, स्ट्रोमामा भइरहेको छ है। सो यहाँ के भइरहेको छ, CO2 को फिक्सेसन दुईवटा डिफ्रेन्ट प्लेसमा भइरहेको छ है। CO2 fixation two different places but at same time हुन्छ, एट सेम टाइम, ठिक छ हैन। ल, अनि त्यसपछि नम्बर अफ एटिपी र एनएडिपिएच एउटा ग्लुकोज मोलिकुल बन्दाखेरि यो C4 प्लान्टमा कति रिक्वायर हुन्छ त्यो जानिराखौँ हैन। Number of ATP and NADPH2 required to produce one glucose molecule is 30 ATP, 30 ATP and 12 NADPH2, 30 ATP, ठिक छ। कति ATP चाहिन्छ त? 30 ATP चाहिन्छ र 12 NADPH2 एउटा ग्लुकोज मोलिकुलको लागि है। ल, अनि त्यसपछि हामीले अब C3 मा कतिवटा चाहिन्छ त्यसको कुरा पनि गरौँला। 3 चाहिन्छ, 6 चोटि साइकल हुन्छ भने 18 ATP हैन। एकचोटि त्यो C3 cycle हुँदाखेरि 3टा ATP चाहिन्छ, 3टा ATP चाहिन्छ। हेर्नुहोस् त, म C3 साइकलवाला एकचोटि फिगर देखाउँछु। C3, ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, दुईटा ATP यता छ, एउटा ATP यता, भनेपछि 2 1 3वटा, 6 चोटि यो साइकल चल्यो भने कतिवटा ATP? 6 3 18वटा ATP हैन। अनि दुईटा NADPH छ, 6 चोटि भनेपछि 12वटा NADPH भयो हैन। ल, सो C4 मा पनि NADPH 12 नै हुन्छ, तर ATP चाहिँ अलि बढी हुन्छ। ओके, ल, अब त्यसपछि हामी कुरा गर्छौँ फोटोसिन्थेटिकली चाहिँ C4 प्लान्टहरू मोर इफिसियन्ट हुन्छ C3 भन्दा है। C4 plants are photosynthetically more efficient हुन्छ, मोर इफिसियन्ट हुन्छ। किन भन्दाखेरि त्यसमा फोटो रेस्पिरेसन एकदम थोरै मात्रामा हुन्छ कि, फोटो रेस्पिरेसन लेस हुन्छ है। फोटो रेस्पिरेसन के हुन्छ भाइ बहिनीहरू? लेस हुन्छ। ओके, फोटो रेस्पिरेसन लेस हुन्छ, नोट गरौँ त। त्यसपछि C3 र C4 प्लान्टको हामी चाहिँ केही अब डिफ्रेन्सहरूको बारेमा के के डिफ्रेन्सहरू छ, मेन मेन डिफ्रेन्सहरू हामी नोट गर्छौँ र त्यो डिफ्रेन्स चाहिँ हामी अर्को लेक्चरमा गरौँला, किन भन्दाखेरि यता अर्को क्लासको टाइम पनि हुन लागेको छ हैन, त्यही भएर अर्को लेक्चरमा गरौँला। आजलाई यो लेक्चरमा हामी यति नै गर्छौँ है त। C3 र C4 प्लान्टको मेन मेन डिफ्रेन्सहरू के के छ म बुझाउँछु। ओके, आजलाई thank you, bye bye.